यसको शीर्षक चाहिँ छ मूर्ति जस्तै पत्थर। अचेल मलाई किन हो मूर्ति जस्तै पत्थर हुन मन लागेको छ। चौरस्ता सडक गल्ली हुँदी घुम्ती मोडका अनेक देउराली र चौतारी जहीँ तहीँ धराहरूमा अक्सर त्यहाँ कति पनि बिझाउने छैनन् मेरा मन मथिङ्गल सिर्फ एक धरो धागोको डोराहरूले। कठै घाउभित्रका घाउ, चोटभित्रका चोटहरूको दुखाइको के कुरा। आँखा आँखा, किनकि यी आँखाहरू पनि पत्थरकै मूर्तिकै हुनेछन्। तब मोतियाबिन्दु जलबिन्दुले आँखाका रेटिनालाई केही असर गर्ने छैन, केही फरक पर्ने छैन। डाक्टर साहेब, जुन खुसीमा हर्षका आँसु चुहाउनु, कुनै दुःखको वेदनामा विक्षिप्त भई आँसु बगाउनु, विषाद रातभित्रका रङ्गीन दुनियाँका पराकाष्ठ हेरिरहनु पर्ने छैन, निहालिरहनु पर्ने छैन। म भित्रका ज्ञानेन्द्रियहरू, जनेन्द्रियहरू सब मूर्ति जस्तै पत्थर जस्तै हुनेछन्। त्यहाँ महँगा अत्तरहरू नछर्के हुन्छ, सङ्गीतका झन्झनाहट झन्कारहरू कर्कश ध्वनि नगुन्जाए हुन्छ। मेरा अवयवहरू मूर्ति जस्तै पत्थर हुन्। मेरो छातीभित्रका मुटु, कलेजा, फोक्सो, मृगौलाहरूमा क्यान्सर, क्षयरोग, मधुमेह, पथरिया र रक्त अल्पता सब केही हुने छैन। दुख्ने छैनन् घाउभित्रका घाउहरू, चोटभित्रका चोटहरू, किनकि मूर्ति जस्तै पत्थर हुन् मेरा पाचन प्रणाली, श्वास प्रणाली, रक्त सञ्चार प्रणाली, जनेन्द्रियहरूले। जो स्त्रीमाथि यौन हिंसा र बलात्कारको सोच शून्य हुनेछ, किनकि मूर्ति जस्तै पत्थर जहाँ छ। मेरो छातीभित्रका मुटु, कलेजा, फोक्सो, मृगौलाहरूमा क्यान्सर, क्षयरोग, पथरिया र रक्त अल्पता सब केही हुने छैन। दुख्ने छैनन् घाउभित्रका घाउहरू, चोटभित्रका चोटहरू, किनकि मूर्ति जस्तै पत्थर हुन् मेरा पाचन प्रणाली, श्वास प्रणाली, रक्त सञ्चार प्रणाली, जनेन्द्रियहरूले। जो स्त्रीमाथि यौन हिंसा र बलात्कारको सोच शून्य हुनेछ, किनकि मूर्ति जस्तै पत्थर जहाँ छ। वैशाखे घामले सेकेको अनुभूत हुने छैन, साउने झरीले रुझाउने छैनन्, शीतलहरले कठाङ्ग्रिने छैनन्, जहाँ स्थिर मूर्ति जस्तै पत्थर छ। चाहे पत्थरमाथि पत्थरले हिर्काऊ, चाहे फुलले वर्षाऊ, चिच्याऊ, गाली गर या प्रेम गर, पानीले छर्क या शौच गर, दीप जलाऊ या निभाऊ, त्यो तिम्रो अधिकार, तिमीभित्र निहित कुरा। तर अचेल मलाई किन हो मूर्ति जस्तै पत्थर हुन, पत्थर जस्तै मूर्ति भई स्थिर हुन मन छ। धन्यवाद।
धन्यवाद, सुन्दर रचना।